आईपीएलको 18औं सिजन मार्च 22 देखि सुरु हुँदैछ। साबिक विजेता कोलकाता नाइट राइडर्स उपाधि रक्षा गर्ने लक्ष्यमा हुनेछ भने मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स आफ्नो छैठौं उपाधिको खोजीमा हुनेछ। लखनऊ, पन्जाब, दिल्ली र बेंगलुरु आफ्नो पहिलो उपाधि जित्ने लक्ष्यमा छन्। यसपटक कुन टोली कस्तो छ, कसको शक्ति र कमजोरी के के छन्, यस पक्षको आज हामी चर्चा गर्दैछौँ। पहिलोमा छ कोलकाता नाइट राइडर्स केकेआर। बलियो पक्ष टोलीमा 4 देखि 7 नम्बरमा विश्वस्तरीय फिनिसर छन्। सुनिल नारायणले ओपनिङ गरे भने बलरको संख्या बढाउन सकिन्छ। चक्रवर्ती, हर्षित र वैभव अरोराले बलिङलाई बलियो बनाएका छन्। कमजोरीको कुरा गर्ने हो भने स्थापित कप्तान नभएकोले नेतृत्व अजिङ्क्य रहानेलाई दिनु पर्यो, जसले 25 आईपीएल खेलमा मात्र कप्तानी गरेका छन्। रहानेलाई फिट बनाउने प्रयासमा टोलीको शीर्षक्रम कमजोर भएको छ। दोस्रोमा छ सनराइजर्स हैदराबाद। सनराइजर्स हैदराबादको बलियो पक्षको कुरा गर्ने हो भने सन् 2016 को च्याम्पियन हैदराबादमा ओपनर ट्राभिस हेड र अभिषेक शर्मा सहित तीव्र गतिका ब्याट्सम्यान शीर्ष 5मा छन्। नीतिश कुमार रेड्डी उत्तम अलराउन्डर हुन्। हेनरी क्लासेन र ईशान किशन जस्ता हिटिङ मध्यक्रमका ब्याट्सम्यान छन्। हर्षल पटेल, प्याट कमिन्स र मोहम्मद शामीले बलिङलाई बलियो बनाएका छन्। कमजोरीको पक्ष हेर्ने हो भने क्लासेन पछि फिनिसिङ विकल्पमा ठूलो नाम छैन। अभिनव मनोहर, अनिकेत वर्मा र कामिन्दु मेन्डिस जस्ता फिनिसर छन्, तर अनुभवको अभाव टोलीको लागि महँगो साबित हुन सक्छ। तेस्रोमा रहेको छ राजस्थान रोयल्स। राजस्थान रोयल्सको बलियो पक्षको कुरा गर्ने हो भने शीर्ष क्रममा स्यामसुन, यशस्वी, हेटमायर, परागको अनुभव छ। नीतिश राणा र शुभम दुबेले ब्याटिङलाई अझ बलियो बनाएका छन्। हर्षरङ्गा, मधवाल, तीक्षणा, आर्चर, फारुकी र सन्दीप शर्मा बलिङमा छन्। यो टोलीको कमजोरीको पक्ष हेर्ने हो भने हेटमायरलाई समर्थन गर्न कुनै ठूलो फिनिसर छैन। घाइते र खराब लयमा रहेका खेलाडीहरूको लागि बलियो ब्याकअप पनि छैन। टोलीले फेरि एकपटक राम्रो फिनिसिङ गर्न सङ्घर्ष गर्न सक्छ। चौथोमा छ रोयल च्यालेन्जर्स बेङ्गलुरु। आरसिबीको बलियो पक्षको कुरा गर्ने हो भने Phil Salt, Liam Livingstone, Jitesh Sharma र कृणाल पाण्ड्या जस्ता खेलाडी टोलीमा छन्। भुवनेश्वरले पेस बलिङलाई बलियो बनाउँदैछन्। यश दयाल, हेजवुड र रसिक सलामले पनि बलिङलाई बलियो बनाउँछन्। यस टोलीको कमजोरीको कुरा गर्ने हो भने यस टोलीमा ठुलो नाम समावेश छैनन्। सुयश शर्मा स्पिनरको रूपमा जोखिमपूर्ण हुन सक्छन्। स्पिन विभागमा अनुभवको कमी देखिन्छ। पाँचौँमा छ चेन्नई सुपर किङ्स सीएसके। सीएसके को बलियो पक्ष भनेको टोलीले पुराना खेलाडी खरिद गरेर आफ्नो आधार बलियो बनाएको छ। कन्वे, रचिन, अश्विन करण जस्ता खेलाडी छन्। नूर, जडेजा र अश्विनले स्पिनलाई बलियो बनाएका छन्। टोलीले 9 अलराउन्डर किनेको छ, जसमध्ये 5 जना प्लेइङ 11 को हिस्सा हुनेछन्। कमजोरीको कुरा गर्ने हो भने 42 वर्षीय धोनी एकमात्र फिनिसर हुन्। मध्यक्रम धेरै कमजोर छ। बलिङ अलराउन्डर करण, जडेजा र अश्विनलाई फिनिसरको रूपमा प्रयोग गर्न महँगो साबित हुन सक्छ। छैटौँमा छ दिल्ली क्यापिटल्स। दिल्ली क्यापिटल्सको बलियो पक्षको कुरा गर्ने हो भने यसपटकको अक्सरमा सबैभन्दा चलाकीपूर्ण खरिद दिल्लीले गरेको थियो। राहुल, स्टार्क, नटराजन र आशुतोष जस्ता ठूला खेलाडीलाई कम मूल्यमा किनेको छ। अक्षर पटेललाई कप्तान बनाइएको छ, जो ब्याटिङ र बलिङ दुवै सम्हाल्न सक्षम छन्। कमजोरीको कुरा गर्ने हो भने आशुतोष र अक्षर फिनिसिङको जिम्मेवारी लिनेछन्। यो पोजिसनमा कुनै पनि विदेशीलाई किनिएको छैन। ह्यारी ब्रुकले मध्यक्रमलाई सन्तुलन प्रदान गरिरहेका थिए, तर उनको अनुपस्थितिले टोलीको सन्तुलन बिगार्न सक्छ। सातौँमा रहेको छ लखनऊ सुपर जायन्ट्स एलएसजी। एलएसजीको बलियो पक्षको कुरा गर्ने हो भने पुरन, मिलर, शाहबाज र समदले फिनिसिङलाई बलियो बनाएका छन्। पन्त छिटो खेल्छन्, जसले गर्दा मध्यक्रम बलियो हुनेछ। कमजोरीको कुरा गर्ने हो भने मिचेल मार्सले बलिङ गर्ने छैनन्। एडेन मार्क्रमले उनीसँगै ओपनिङ गर्नेछन्। दुवैको रूप चिन्ताको विषय हुन सक्छ। मोहसिन आवेश र मयङ्कको फिटनेसले टोलीको समस्या बढाउन सक्छ। आठौँमा रहेको छ गुजरात टाइटन्स। गुजरातको बलियो पक्षको कुरा गर्ने हो भने जस बटलरलाई समावेश गरेर गुजरातले आफ्नो ओपनिङलाई बलियो बनाएको छ। Finishing lineup Sherfane Rutherford, Shahrukh Khan, Tewatia, Rashid र ग्लेन फिलिप्स जस्ता स्थापित खेलाडी छन्। कमजोरीको कुरा गर्ने हो भने मध्यक्रममा कुनै ठुलो नाम छैन। सुदर्शन र ल्यामरोड जोखिमपूर्ण विकल्प हुन्। बलिङमा पक्कै पनि विकल्प छन्, तर सिराज, रबाडा र सुन्दर कहिलेकाहीँ महँगा साबित हुन सक्छन्। नवौं टोली छ पन्जाब सुपर किङ्स। पन्जाबको बलियो पक्षको कुरा गर्ने हो भने टोलीले श्रेयसको रूपमा स्थिर कप्तान र मध्यक्रम ब्याट्सम्यान किनेको छ। भोधेरा, म्याक्सवेल, शशाङ्क, जोन्सन र सेजले फिनिसिङलाई बलियो बनाइरहेका छन्। अर्शदीप, चहल, ब्रार, यश ठाकुर र यान्सनले पनि बलिङलाई बलियो बनाउनेछन्। कमजोरीको कुरा गर्ने हो भने म्याक्सवेल पछिल्ला केही वर्षदेखि आइपिएलमा असफल छन्। फर्गुसन पनि कहिलेकाहीँ महँगो साबित हुन सक्छन्। र दशौं टोलीको रूपमा रहेको छ मुम्बई इन्डियन्स। मुम्बई इन्डियन्सको बलियो पक्षको कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय खेलाडीहरू भएकाले टोलीको शीर्षक्रम धेरै बलियो छ। बुमरा, बोल्ट र चाहरले गतिको बलिङलाई बलियो बनाउन सक्छन्। कमजोर पक्षको कुरा गर्ने हो भने हार्दिकलाई समर्थन गर्ने फिनिसर छैनन्। रोबिन मिन्सले 6 वा 7 नम्बरमा ब्याटिङ गर्नेछन् र यदि उनी फ्लप भए फिनिसिङ कमजोर हुनेछ। बुमराको चोटले पनि समस्या बढाएको छ।